कसैलाई पनि गाली गलोज गर्ने अधिकार छैन। भोलि तपाईले गाली गलोज गर्नुभएको छ, भोलि तपाईमाथि मुद्दा लाग्न नि सक्छ नि त। तपाईलाई मुद्दा हाल्लान्, केस हाल्लान् तपाईलाई। तपाईले प्रमाणित नभई त्यो अडियो टेपमा भएको तपाईको अडियो जुन क्लिपमा आएको भोइसहरू तपाईको सत्य नहुन पनि सक्छ नि त। सत्य नै हो भन्ने केही ठोकुवाको साथ त भन्न सकिँदैन नि त। अहिले कल रेकर्ड डिटेलमा तपाईको चेक गरिसकेपछि, सम्बन्धित निकायले चेक गरिसकेपछि मात्रै थाहा हुने कुरा त हो। कल डिटेल नै चेक भएको छैन, सम्बन्धित निकायले चेकै गरेको छैन। त्यो तपाईको त्यो अडियो क्लिप जुन तपाईहरू सबैले सुनिरहनु भएको छ त्यो तपाईको सत्य नहुन सक्छ। अहिलेको जमानामा एडिटिङ गरेर जुन जस्तो बोली पनि बनाउन सकिन्छ। काटछाँट गरेर तपाईको धेरै तरिकाले राख्ने एकदमै सम्भावना हुन्छ र त्यो सत्य हो भन्ने पनि कुनै ग्यारेन्टी छैन। त्यसैले तपाई हामी बोल्नु अगाडि धेरैचोटि सोच्ने हो कि, सोचेर बोल्दा राम्रो कि, गाली गलोज नगर्दा राम्रो कि? गाली गलोज गरेर हुने के हो र हामीलाई? हामीले के पाइन्छ गाली गलोज गरेर? पाइन्छ कि? कसैले गाली गलोज गर्दैमा तपाईहरुलाई फुलमाला लगाइदिन्छ कसैले? त्यही भएर अदालतमा प्रक्रिया जाँदैछ, अदालतमा प्रक्रिया पुग्न लागिसकेको छ। अदालतले फैसला दिँदा साथ तपाईहरुले जो गलत हो उसलाई त 3 करोड नेपालीले पनि सबैले भन्न सक्नुहुन्छ नि त, मन खोलेर हृदयदेखि भन्ने सक्ने आँट हुन्छ नि त। तर अहिले तपाई हामीहरू धेरै नै भिडियो बनाएर राख्दैमा हुने केही पनि होइन। सम्बन्धित निकायले छानबिन गर्दैछ होइन, सबै कुरो छानबिन गरिसकेपछि यथार्थ कुराहरू अगाडि आइ नै हाल्छ। सत्य कहिले पनि झुक्दैन भन्ने थाहा छ नि तपाईहरुलाई, सत्य कहिले पनि झुक्दैन। त्यही भएको कारणले हामीहरूले धेरैचोटि सोच्ने गरौँ, बोल्नु अगाडि सोचेर मात्रै भिडियो बनाऊ, सही सभ्य भाषामा भिडियो बनाऊ, सही भाषामा भिडियो बनाई सही भाषाको भिडियो प्रयोग गरी अपलोड गराउँ र समाजलाई उज्यालो बनाऊ र हामी सही गन्तव्यतिर लम्किन सिकौँ। यही छ मेरो टिप्स तपाईहरु सबैजनालाई। यो मेरो सल्लाह सुझाव हो, बाँकी तपाईहरुको इच्छाको कुरो हो। मेरो व्यक्तिगत धारणा चाहिँ यो हो, यस्तो हुन्छ मेरो व्यक्तिगत धारणा। तपाईहरु।